जे छ त्यो छर्लङ्गै आजको कुरा .com।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ आजको कुरा .com र यतिखेर हामी यो काठमाडौँ महानगरपालिका वडा नम्बर 5 वडा कार्यालय हाँडीगाउँ अन्तर्गत 7 दिने प्रयोगात्मक तालिम शीर्षक छ हाम्रो सहर शून्य फोहोर भान्सा नै औषधालय भन्ने शीर्षकमा यसरी उहाँहरूले 7 दिने प्रयोगात्मक कार्यक्रम गर्नुभएको छ। माटो र आमाको स्वास्थ्य सुधार अभियान भन्ने नाराका साथ उहाँहरूले अभियान अन्तर्गत यसरी उहाँहरूले 7 दिने प्रयोगात्मक तालिम आज समापन गर्नुभएको छ। यहाँले अगाडि मिति देखिसक्नुभयो र अगाडि हुनुहुन्छ वडा सचिव, अध्यक्षज्यूहरू लगायत हुनुहुन्छ। हामी यहाँलाई केही यहाँ भएको उहाँहरूले जुन 7 दिनको अवधिभरमा केही कुरा गर्नुभएको कुराहरूलाई, प्रयोगात्मक गर्नुभएको कुराहरूलाई म यहाँलाई दर्शाउन चाहन्छु। यहाँ जुन यो देखिरहनु भएको छ जैविक विषादी फङ्गिसाइड समूह भनेर उहाँहरूले यसरी गर्नुभएको छ। यहाँ देख्नु भएको छ। यहाँहरूलाई म झलझल देखाउनेछु। यहाँहरूलाई मैले देखाइरहेको छु। यसबारे केही उहाँहरूको यो कार्यक्रम गतिविधि उठाउनेछु। यहाँहरूले हेरेर सुझाव सल्लाह अनि कमेन्ट पनि दिनुहोला। धन्यवाद।
वडा कार्यालयले सहयोग गर्न तयार छ। म चाहिँ त्यसमा हामी निर्णय गरेर चाहिँ हाम्रो चाहिँ जनकर्मीहरू तयार हुन्छौँ र त्यसलाई कार्यान्वयन तहमा चाहिँ लैजान चाहिँ हामी कर्मचारीको तर्फबाट हामी तयार छौँ। मैले यति भन्न चाहेँ। र यो कार्यक्रमको प्रभावकारिताको विषयमा र यो 7 दिने यो तालिमको कार्यक्रममा चाहिँ केही के कस्ताहरू कुराहरू भएमा चाहिँ अब यहाँ हामीले त पुरै सुन्न पाएनौँ। यस सारांशमा चाहिँ यो कार्यक्रमको चाहिँ औचित्य प्रकाश पारिदिनुमा चाहिँ यस कार्यक्रमका प्रमुख प्रशिक्षक यो रोमलाल गिरीज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद वडा नम्बर 5 का सचिवज्यू। यस समारोहका यो तालिम समापन समारोहका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रा वडा अध्यक्षज्यू अनि वडा सदस्यज्यूहरू अनि उपस्थित सम्पूर्ण आमाहरूमा म रोमलाल गिरीको तर्फबाट प्रणाम गर्न चाहन्छु, ढोक गर्न चाहन्छु। अब खास गरेर हामीले 7 दिने तालिम लियौँ। तालिम भनेको चाहिँ केही कुरा होइन, तालिम भनेको केवल व्यवहार मात्रै हो। 7 दिनमा हामीले धेरै कुराहरू सिक्यौँ। 41वटा चाहिँ हामी प्र्याक्टिकल गऱ्यौँ। हामीले निमास्त्र बनायौँ, अग्नियास्त्र बनायौँ, मिक्स रस बनायौँ, सलरी मल बनायौँ, होइन। अनि फोहोर व्यवस्थापनको रूपलाई चाहिँ तपाईँको गल्ने, तपाईँको नगल्ने, सिसा, फलाम, प्लास्टिकलाई व्यवस्थापनको रूप जान्यौँ, खानेकुरालाई औषधि बनाउन जान्यौँ, तपाईँको चाहिँ जडीबुटी झारपात नै हाम्रा खानेकुरा हुन् भन्ने जान्यौँ। हामीले त्यहाँ जुस, चटनी, अचार, तरकारी र खाना बनाएर खायौँ। र यो दुनियाँको कुनै पनि शक्तिले हामीलाई भोकै मार्न सक्दैन। संसारबाट केही चिज नआए पनि नुनदेखि बाहेक सबै चिज हामी तयार गर्न सक्छौँ भनेर 41वटा प्र्याक्टिकल हामीले गर्यौँ। र संसारको सबैभन्दा धनी मुलुक नेपाल हो भनेर पनि हामीले फिगरमा हेऱ्यौँ, मनन गर्यौँ, चिन्तन गर्यौँ। र मान्छेलाई रोगै लाग्दैन। यदि रोग नलाग्ने हुने हो भने हावा, पानी र घाँस तिनटा कुराको सन्तुलन गर्न पर्यो। यो तिनटा कुराको सन्तुलन गर्न सम्भव केवल नेपालमा मात्रै छ। त्यही भएर नेपाल स्वर्ग भूमि हो, मृत सञ्जीवनीको भूमि हो, प्राण भूमि हो, देव भूमि हो, जेठो भूमि हो, आदि भूमि हो भनेर पनि हामीले प्रुभ गर्यौं। र यो पढेर मात्रै हुने भए यो देशमा कति कृषिका मात्रै भन्नुहुन्छ भने 50,000ले PhD गरेका छन्, तर देशको निम्ति एउटा बुटो उम्रेन। सारा नेपाली जनताले चाहिँ अन्तको चिज ल्याएर खानु पर्यो, यहाँ उत्पादन गरेर खान सकेनन्। पढेर हुँदो रहेनछ, केवल गरेर मात्रै हुन्छ। त्यसो भएको हुनाले चाहिँ हाम्रो सहर शून्य फोहोर भान्सा नै औषधालय केवल व्यवहार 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 मात्रै हो, यो तालिम होइन। 7 दिनसम्म तपाईले के व्यवहार गर्नुभयो, अब घरमा गएर यो कुरा ठ्याक्कै व्यवहार गर्नुभयो भने तपाईहरुले तालिम लिनुभयो, तपाईहरुलाई प्रमाणपत्र पनि यहाँ मैले पनि सही गरेर तपाईहरुलाई संसारभरि, यो देशमा मात्रै होइन संसारभरि भान्सा नै औषधालयको प्रशिक्षक बन्ने मोडलमा एउटा सार दिएको छ तपाईहरुलाई। भन्नाको मतलब अब तपाईहरुले चाहिँ तालिम लिनुभयो कि लिनु भएन भन्ने कुरा कहाँ देखिन पर्यो? व्यवहारमा देखिन पर्यो। तपाईले उत्पादन र बजार सहकारी बनाएर एउटा पुदिना पनि, एउटा मुला पनि, एउटा रायो पनि, एउटा घिरौला पनि, एउटा फर्सी पनि, एउटा कुबिन्डो पनि तपाईले बेच्ने सिस्टम बनाउनु पर्यो। र जुन हामीले जैविक झोल मल चाहिँ हामीले बनाउँछौँ त्यो घर घरबाट चाहिँ कलेक्सन गरेर घर घरमा त्यो चिज बन्नु पर्यो र 10,000 15,000 लिटरको चाहिँ तपाईको ड्रम राखेर कलेक्सन गरेर बोतल भरेर लेबल लगाएर गाउँमा लैजाने जिम्मा हाम्रो भयो। यदि तपाईले सहकारी तपाईको चाहिँ उत्पादन र बजार सहकारी बनाएर ल गिरी सर भन्नुमा 15 दिन तपाईहरुको चाहिँ फ्री रूपमा सेवा गर्न तयार छु, तर गर्न पर्यो नि त। तालिम गरेर तपाईले सर्टिफिकेट, यस्ता सर्टिफिकेट कति लैजानु भएको छ, कति लैजानु भएको छ, सर्टिफिकेटले केही लछारपाटो लाएन। मैले तीन र तीन विषयमा चाहिँ पढेको छु, त्यसले मलाई केही काम गरेन। अब जिउने कला सिकाउने पढाउने हो। त्यसो भएको हुनाले भान्सा नै औषधालय जिउने कलाको पाठ हो। यो हामीले स्कुल एजुकेसनमा पनि लैजान पर्छ, घर घरमा पनि एक व्यक्तिलाई एउटा सिप दिनु पर्यो, एक घरबाट एउटा व्यवसाय बन्नु पर्यो र त्यो व्यवसायको उत्पादन सहकारीमा आउन पर्यो। सहकारीमा पैसा जम्मा गर्न पाएन, त्यहाँ चिज जम्मा गर्न पर्यो। तपाईँले के चिज जम्मा गर्नुहुन्छ, के सिप जम्मा गर्नुहुन्छ, सहकारीमा जम्मा हुन पर्यो र हामी त्यहाँबाट समृद्धि हुन सक्छौँ। चिजबाट, वस्तुबाट, सामानबाट समृद्धि हुन सक्छौँ। अर्काका चिज बेचेर हामी कहिल्यै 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 धनी बन्न सक्दैनौँ। 10% नाफा खाएर, 15% नाफा खाएर हामी कहिल्यै धनी हुन सक्दैनौँ र हामी अरूलाई धनी बनाउने हो। त्यसो भएको हुनाले यो व्यवहारमा मलाई लाग्छ म पहिलोचोटि चाहिँ हाम्रो वडा अध्यक्षजीसँग भेट हुँदाखेरि मैले सरसर्ती कुरा गरेँ, यो काम गरिहाल्न पर्छ, तुरुन्तै गरिहाल्न पर्छ, ल म चाहिँ यो संयोजन गर्छु भनेर उहाँले पहिलो वचनमै भन्नुभएको हो। र म अफिसमा जाँदाखेरि उहाँलाई भेट्न पनि म डराउने, यो कार्यक्रम राखिदिएछ कहिले गर्ने, तुरुन्तै गर्ने, राम्रो गर्न पर्यो नि, मैले राम्रो देख्न पर्यो नि भनेर भन्नुहुन्थ्यो सधैँभरि। म कोठाभित्र पस्यो भने तुरुन्तै गर्ने, एकदम राम्रो गर्ने है, एकदम राम्रो गर्ने है, उहाँको मुखबाट त्यति मात्रै। म कोठाभित्र उहाँको कोठामा पस्दाखेरि सधैँ त्यही भन्नुहुन्थ्यो। त्यही भएर पछि पछि अलि यो कार्यक्रम ढिला भइसकेपछि म उहाँको कोठामा पस्न चाहिँ गइनँ होइन। अनि आरती म्याडमलाई भेट्ने, सचिवलाई भेट्ने, त्यसपछि चाहिँ अरू अरू साथीलाई भेट्ने। उहाँको कोठामा म लगभग 2-3 महिना गइनँ, यो बिचमा पनि 2-3 महिना गइनँ। किन गएपछि यो तुरुन्तै गरिहाल्ने है, राम्रो गर्ने, यति मात्रै उहाँले जहिलेसुकै पनि। अनि त्यसो भएको हुनाले ल ठिक छ, अब सन्तोषको हिसाबले मैले राम्रो गरेर भएन, मैले राम्रो पढाएर भएन, त गर्ने मान्छेले गरिदिन पर्यो। त्यो हिसाबले गर्दाखेरि मैले मूल्याङ्कन गरेको 7 दिन लगातार अन्यत्र पनि त तालिम दिएछु, सबै ठाउँमा भएको छ र तपाईँहरूले कठोर मेहनत गर्नुभएको छ र ठ्याक्कै बनाउनु भएको छ। तपाईँले 41वटा प्र्याक्टिकल गर्नुभयो, कसैले पनि अल्छी गर्नु भएन। यहाँ व्यवस्थापन चाहिँ हाम्रो पक्षबाट राम्रो हुन सकेन, किन भन्दाखेरि हामीले चाहिँ पेस्की पनि ल्याएको थिएन, केही कुरा पनि गरेका थिएन, सबै कुरा तपाईँहरूले नै संयोजन गर्नुभयो। यसको निम्ति तपाईँहरूलाई मैले प्रणाम गर्छु र केही कुराको पनि कमी भएन। माताजीले भान्साको व्यवस्थापन गर्दा उहाँले भन्नुहुन्थ्यो, सर त्यो चाहिँ साँच्चै देउता बस्ने ठाउँ रहेछ। अब यहाँ जात्राको ठाउँ भनेर त हजुरले भन्नुहुन्छ, त्यहाँ साँच्चै मानवताको ठाउँ रहेछ, केही चिजको कमी छैन। अब भर्खर चाहियो भने पनि ठ्याक्कै तुरुन्तै आइहाल्ने, त्यस्तो त मलाई उहाँ दुःख भएको थियो। तर यहाँ चाहिँ यस्तो सबै कुरा छ, त्यहाँ हेरेको त सबै चिज छ, त के गर्ने के गर्ने जस्तो बरु आफैलाई हुने सबै कुरा चाहिँ उहाँहरूले व्यवस्थापन गर्नुभएको छ। यहाँबाट नमुना बन्छ है सर, त्यहाँ समय दिनुपर्छ भनेर हाम्रो निलमजीले पनि भन्नुभएको छ, सीता माताले पनि भन्नुभएको छ, दिगाजीले पनि भन्नुभएको छ, हाम्रोभन्दा यहाँ व्यवस्थित छ, आमाहरू एकदम उत्सुक छन् भन्नुभएको छ होइन। अब तर त्यो अरूले भनेर त हामीले पत्याउने कुरा त भएन, पत्याउने कहाँबाट? केवल व्यवहार, व्यवहार, व्यवहारबाट। तपाईँहरूले गर्नुभयो भने पत्याउने हो, गर्नु भएन भने यस्तो पढेको त कति छन् कति छन् है, पढेका कति छन् कति छन्। त्यसो भएको हुनाले हजुरहरूले यसलाई कार्यान्वयन चाहिँ गर्नुहोला र त्यसको निम्ति वडा सधैँ सहयोगी हुनेछ र हामी पनि सहयोगी हुनेछौँ भन्दै यहाँहरूसँग चाहिँ यही कुरा राख्दै म बिदा हुन्छु। हवस्, नमस्कार।
सबैलाई मेरो नमस्कार। म यस काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य विजय प्रकाश कर्माचार्य। यो जुन तालिम हाम्रो रोम लाल गिरीजीले चाहिँ गर्नुभयो, यसको लागि चाहिँ म उहाँलाई धेरै नै धन्यवाद दिन चाहन्छु। किनभने उहाँले सुरुमै आउँदाखेरि अघि भन्नुभयो, उहाँले यो चाहिँ प्रकृति र संस्कृतिसँग चाहिँ जोडिएको चाहिँ कुरा हो भन्नुभयो। फेरि म प्रत्यक्ष रूपमा संस्कृतिसँग जोडिएको कुरा, अनि उहाँसँग मेरो ट्युनिङ पनि मिलेको थियो एकचोटि। अनि उहाँले भन्नु पनि हुन्थ्यो, तपाईँ त एकदम चाहिन्छ है भनेर यहाँ चाहिँ बस्नै पर्छ, 7 दिन बस्नुपर्छ भन्नुहुन्थ्यो। तर क्षमा प्रार्थी छु, किनभने मेरो अब उताको वडाको पनि काम हेर्नुपर्ने, सबै कार्य व्यस्तताले चाहिँ म यहाँ बस्न पाइनँ। तैपनि अब मैले सोचिरहेको छु, तपाईँहरूले जसले तपाईँहरूबाटै म चाहिँ केही कुराहरू चाहिँ म सिक्नेछु। यो कुरा मलाई पनि इन्ट्रेस्टेड भएको कुरा भएको हुनाले केही कुरा चाहिँ सिक्छु। जस्तै यहाँनिर अस्ति फर्स्ट डेमा पनि आएको थियौँ। फर्स्ट डेमा म चाहिँ नि सायद मेरो नाम के भएको थियो त्यसमा चाहिँ हल्दो भएको थियो, होइन, हलेदो भएको थियो मेरो होइन। अब त्यो पनि एउटा हामीले अघि दिदी एकजना दिदीले भन्नुभयो जस्तै हामीले सुनेको चाहिँ नि भान्साकै लसुन, अदुवा, बेसार, टिमुरहरू चाहिँ नि औषधि हो भनेर चाहिँ सुनेको थियो। त्यो हामी कतिले हाम्रो के रुगा लाग्यो अथवा के भयो भने बेसार तताएर खाने भनेर चाहिँ यस्तो कुरा त सुनिराखेको कुरा हो। त्यसबाहेक पनि यहाँनिर चाहिँ नि अरू धेरै कुराहरू रहेछ भन्ने कुरा मैले चाहिँ नि भर्खर थाहा पाएँ है। यो कुरा थाहा पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्यो। म पनि यो कुरा चाहिँ जान्न चाहन्छु। र अघि हाम्रो सरले भन्नुभयो जस्तै तपाईँहरूले चाहिँ तालिम त धेरै लिइसक्नुभयो, यस्तो सर्टिफिकेट त तपाईँहरूसँग कति छ, तर त्यो सर्टिफिकेटले मात्र काम गर्दैन। जबसम्म तपाईँले यसलाई चाहिँ आफ्नो व्यवहारमा चाहिँ उतार्नु हुँदैन। यो कुरा तपाईँले अरूहरूलाई पनि सिकाउनु भनेर भन्छु म, त्यही भएर होइन। त्यही भएर अब म चाहिँ तपाईँहरूले चाहिँ अरूहरूलाई पनि सिकाउन्, आफू पनि निरोगी हुन्। यो समाज वडा नम्बर 5 लाई मात्र होइन, काठमाडौँलाई मात्र होइन, नेपाललाई नै चाहिँ एकदम स्वस्थ चाहिँ बनाउन चाहिँ सिकाउनुहोस् भन्ने चाहिँ म चाहिँ शुभकामना दिँदै म मेरो दुई शब्द यी।
कुराहरू हामीले गर्दै आइराखेका थियौँ। कतिपय कुरा एकदम हाम्रो लागि नौलो भयो। जस्तो साथीले भनिसक्नुभयो, यदि हाम्रोमा त्यस्तो छ, हाम्रो देश त भूपरिवेष्टित हो, यदि कुनै कारणवश कतैबाट हाम्रो चाहिँ सामान आयात गर्नलाई यदि हामीले सकेनौँ भने भोकले चाहिँ मर्दा रहेनछौँ भन्ने कुरा चाहिँ प्रश्न भयो। कम्तीमा यो कुरा हामीले चिन्ने मौका पायौँ। त्यसको लागि मैले चाहिँ सरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। त्यसै गरी फोहोर व्यवस्थापनमा पनि कसरी मिलाएर चाहिँ फोहोर व्यवस्थापन जैविक कसरी बनाउने अनि नसर्ने के अरे सड्ने नगर्ने चाहिँ कसरी मिलाउने भन्ने कुरा पनि हामीले गर्थ्यौँ गर्न त, तर त्यसरी एकदमै त्यो प्रक्रिया ढङ्गले चाहिँ गर्दैनथ्यौँ। त त्यो चाहिँ हामीले सिक्यौँ यहाँ। अब त हामीले गर्न सक्छौँ। कम्तीमा हाम्रो वडालाई त हामीले के अरे हाम्रो वडालाई चाहिँ शून्य फोहोर बनाउन सक्छौँ भन्ने कुरा त हामी ढुक्क भयौँ नि, होइन? त्यस्तै अब हामीलाई चाहिँ यहाँ सहकारीको एउटा कन्सेप्ट पनि हामीलाई सरले चाहिँ दिनुभएको थियो, जुन मलाई एकदमै खुसी पनि लागेको थियो। अनि त्यो सहकारी यदि सञ्चालन गर्न सक्यौँ भने यहाँ एक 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 परिवार गरेर, एक व्यक्ति एक परिवार गरेर चाहिँ हामी निकै नै राम्रो गर्न सक्छौँ जस्तो पनि लागेको छ। त्यो सहकारी कन्सेप्टलाई अब कसरी लैजाने, त्यसलाई हामीले हाम्रो वडाबाट चाहिँ कतिको साथ सहयोग हुन्छ। हामीले त अनुरोध गर्छौँ, हामीलाई साथ सहयोग दिनुभयो भने हामी यतिजनाले पनि एउटा नमुना वडाले चाहिँ नमुना बनाउन सक्छौँ जस्तो मलाई लाग्छ। यसको लागि चाहिँ हाम्रो वडाले पनि प्रतिबद्धता जाहेर गर्नु पर्यो, सहयोग गर्न पर्यो, अनि त्यसपछि चाहिँ हामी अगाडि बढ्न सक्छौँ। यो तालिम लिइसकेपछि तालिमको उपायदाता भनेको जबसम्म हामी व्यवहारमा लागू गर्दैनौँ तालिमको कुनै पनि औचित्य छैन। तालिमलाई तालिम जस्तै गरेर हामीले व्यवहारमा उतार्न सक्यौँ भने मात्रै तालिमको उपादेयता पायौँ, उद्देश्य चाहिँ पुरा हुने भयो। त्यसको लागि हामीलाई वडाले साथ दिनु पर्यो, सपोर्ट गर्नु पर्यो।
हामीले यो अन्तिममा कार्यक्रमको अन्तिममा यो डोडम र होइन, यो डोडम र चाहिँ यो प्रमाणपत्र चाहिँ योमा चाहिँ हामीले चाहिँ यो अलि वितरण गर्नेछौँ।
ड्रम पुस्तक र यो जीवाणु
पहिला कार्यक्रम हामीले यो समापन गरिसकेपछि चाहिँ अन्तिममा चाहिँ गर्नेछौँ। म चाहिँ डोडम उता भएको हुनाले चाहिँ अहिले यहाँ चाहिँ र यो कार्यक्रमलाई यो आजको कार्यक्रम चाहिँ गर्नुपर्छ, छिटो गर्नु पर्यो, छिटो गर्नु पर्यो भनेर धेरै झझकाउने मलाई पनि बारम्बार हाम्रो वीरेन्द्र दाईले भन्नुहुन्थ्यो, म चाहिँ यो कार्यक्रम अत्यन्तै राम्रो छ, यो गर्नु पर्यो भनेर चाहिँ हामीले अब केही समय ढिला भएकोमा चाहिँ हाम्रो यो जात्रा पर्व बिचमा पऱ्योमा चाहिँ त्यो बिचमा चाहिँ त्यसपछि केही समय ढिला हुन गएकोमा चाहिँ र यस्ता कार्यक्रममा चाहिँ एकदम हामीलाई चाहिँ अगाडि आफै बसेर चाहिँ अध्यक्षज्यूले गर्नुहुन्छ।
ड्रम उहाँ छ।
अध्यक्षज्यू असाध्यै एकदम व्यस्त के अरे त्यो यो बिचको समयमा व्यस्त भएर आउनु नपाउनु भएकोमा चाहिँ यी सबै कुराहरू चाहिँ सबै कुरा यसलाई यो हजुरको जुन यहाँ जुन किसिमको चाहना छ यसलाई अझै के अरे परिस्थितिगति लाने, अझै के अरे यो तालिमको आवश्यकता पऱ्यो भने पनि आगामी कार्यक्रममा राख्ने, यी सबै कुराहरूको सम्बोधन सहित हाम्रो अध्यक्षज्यूले चाहिँ म यो आफ्नो भनाइ राखिदिनु अनुरोध गर्छु। आजको कार्यक्रमको प्रमुख अतिथि हाम्रो अध्यक्षज्यू वीरेन्द्र।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो वडा सचिवज्यू, आज यस कार्यक्रमका सभापति सहयोगा मेरा वडा सदस्य आरती सुनारज्यू, त्यसै गरी अतिथि सदस्य विजय प्रकाश कर्मचारीज्यू, त्यसै गरी हामीलाई यहाँ जम्मा गराएर उहाँले जानेको कुरा हामीलाई सिकाउनु प्रशिक्षक डोमलाल गिरीज्यू र उपस्थित सम्पूर्ण दिदी भाउजूहरूमा नमस्कार। म चाहिँ के भन्न खोजिरहेको छु भन्दा तपाईँहरूलाई कार्यक्रम दिइरहँदाखेरि, कार्यक्रम सञ्चालन भइरहँदाखेरि के भइरहेको थियो भन्दाखेरि काठमाडौँ महानगरपालिका अहिले अलिक विवादमा छ कि हैन, कर्मचारीहरू बिच र हाम्रो प्रमुखको छुट्टै धारणा छ, उपप्रमुखको छुट्टै धारणा छ, त्यसपछि जनप्रतिनिधिहरूको धारणा छुट्टा छुट्टै छ कि। अब यो विवाद भइरहँदाखेरि यसलाई चाहिँ केही गरेर मिलाउनु पर्छ। हामी 3 वर्षबाट मिलाएर आयौँ, हामी सहज ढङ्गले गयौँ हामी। अब हाम्रो कार्यकाल बाँकी भने 2 वर्ष बाँकी छ। अब 2 वर्षमा किन झगडा गरेर हामी जाने? हामी पहिला कसरी काम गऱ्यौँ त्यही अनुसार चाहिँ सहमति गरेर हामी 5 नम्बर 1 वडा मात्र बनाउन आएको होइन, हामी काठमाडौँ महानगरपालिकाको 32 वडा बनाउन आएको हौँ। त्यसकारण चाहिँ यो विवाद मिलाउनु पर्छ भन्ने कुरामा कसले सहजकर्ता गर्न सक्छ भन्ने कुरा आयो। आइसकेपछि त्यो बिचमा चाहिँ म अलिक बिजी भएँ कि त्यहाँ चाहिँ मिलाउनुतिर बिजी भएँ म होइन। आज एक चरणको हाम्रो छुट्टै भेला थियो, अहिले कुरा पनि भइरहेछ मेयर साहबसँग होइन, त्यो मिलाउला उहाँहरूले यही इत्यादि कुरा कारणले गर्दा म यहाँ आउन सकेँ। त्यसको लागि म क्षमा प्रार्थी छु। आउनु कोसिस गरेँ, भ्याउनै भ्याएन क्या। जे भए पनि अब तपाईँहरू एउटा कुरा तपाईँले जुन कुरा सिक्नुभयो तपाईँहरूले, अहिले हामीले के गर्न खोजिरहेको छौँ भन्दाखेरि यो काठमाडौँ महानगरपालिका अहिले 32 वडा मध्ये छुट्टै पहिचान बोकेको होइन, यसलाई चाहिँ हामीले नेपालभरि मात्र होइन कि विश्वभरि चिनाउनु पर्छ भन्नेले हामीले एउटा योजना नै बनाइरहेको छौँ। हामीले योजना अब हाम्रो करिब करिब अन्तिम चरण पुगिसकेका छौँ। यो योजना बनाइरहँदाखेरि हामीले गर्ने काम क्रमिक रूपमा एउटा दुईवटा काम हामीले गरेका छौँ। अहिले धेरै काम गर्न सकेका छैनौँ हामीले होइन, एउटा दुईवटा काम हामीले गरिरहेका छौँ। जस्तै हामीले शनिबार बाटो बन्द गर्छौँ, यसलाई कन्टिन्यू गर्ने भनेर त्यसको योजना पनि हाम्रो भइरहेछ अहिले होइन। अहिले हाँडीगाउँलाई चाहिँ छुट्टै पहिचान बोकेको भनेर हामीले एउटा डिपिआर बनाइरहेका छौँ। यसलाई चाहिँ मौलिक देख्ने गरी हामी हाँडीगाउँ बनाउँदैछौँ। त्यो बाहेक त अरू ठाउँमा पनि आवश्यकता अनुसार हामीले काम गरिरहेछौँ। कोही कोही मान्छेले भन्न पनि थालेको छ मलाई, अहिले मैले हिजो अस्ति सुने यो वीरेन्द्र प्रजापति हारेको मात्र रहेछ, हामीलाई हेर्दैन भन्ने पनि कुरा सुनेको छ। अब कस्तो कस्तो हुँदो रहेछ सुन्नु न, होइन सुन्नु न, तपाईँलाई आवश्यक पर्ने काम हामीले गर्ने हो। मालीगाउँमा हामीले पेटी बनाइसकेका छौँ, रुद्रमणि मार्गमा हामीले पेटीदेखि लिएर सडक पिच गरिसकेका छौँ। आवश्यक अनुसार गर्ने हो। सिसी क्यामेरा हामी सबै ठाउँमा सिसी क्यामेरा हालिसकेका छौँ हामीले, होइन। गह्रो पोखरी बन्दैछ, सानो गोचन बन्दैछ, होइन, तल सबै ठाउँ भइसकेको छ, तपाईँले नदेखाए होला होइन। त्यो हेर्नु होइन, तपाईँले हेर्नु सबै ठाउँमा छ सिसी क्यामेरा। नपुगेको ठाउँमा हामी थप्दै जाने हो। काम गरिरहँदाखेरि एकैचोटि 100मा 100 हुँदैन, त्यसमा 10, 15, 15% 20% कमी कमजोर होला। त्यसमा 100को 100 रिजल्ट ल्याउनलाई तपाईँहरूले साथ दिनु पर्यो, तपाईँहरूले भन्नु पर्यो होइन, यस्तो कमजोर छ है भनेर फोन छ हाम्रो, फोनमा भन्दा पनि हुन्छ। हिजो कि अस्ति एकजना दिदीले फोन गरेको थियो कि मलाई होइन, अब त्यहाँ उहाँहरूको घरमा मैले बाटो पनि बनाइसकेको छु, ढल पनि बनाइसकेको छु, मैले सिसी क्यामेरा पनि हालिसकेको छु। अस्ति भर्खर पिच भएन भने कोरोना र पिच भयो भर्खर। अब पेटी त्यहाँ कति राम्रो छ, हामीलाई हिँडडुल गरेर कति सजिलो छ, सबै कुरा भइसकेको छ। फोन गरेर फोन उठाएँ, फोनमा के भन्यो, तपाईँले त हाम्रो कुरा केही एउटै गर्नु भएन भन्यो कि, के गर्नु परेन भने, के गर्नु परेन भने कि मैले भन्ने तपाईँहरूलाई भन्ने हो होइन, तपाईँले मलाई भन्यो, मैले तपाईँलाई भन्यो, के गर्नु परेन, फोहोर उठाउनु आएको 3-4 दिन भइसक्यो भने अब फोहोर पैसा तिरिरहेको छ, फोहोर आफैले खरिद गरेर दिए भइहाल्यो नि कि। इत्यादि कुरा हुन्छ होइन। हामीसँग आश हुन्छ तपाईँहरूको होइन, कुनै बेला ढिला पनि हुनसक्छ कि, ढिला हुँदाखेरि हाम्रो पनि कस्तो छ भन्दाखेरि सिस्टममा चल्नुपर्ने, खरिद नियमावली हुन्छ, त्यहाँ एक रुपियाँ गडबड गऱ्यो भने त्यहाँ बेरुज आउँछ, एकदम त्यहाँ विचार गरेर काम गर्नुपर्छ। बेरुज आइसकेपछि के भने बाजेले खाएको नातिले तिर्नुपर्ने भन्ने कुरा छ, उखान त सुनेको छ नि होइन। हामी त्यसरी काम गर्दैनौँ होइन, इत्यादि हो। हामी काम गरेर गरिरहँदाखेरि कमी कमजोर होला त्यहाँ होइन, गल्ती सुधार्ने मौका पनि पाउनुपर्छ नि। तर यस्ता कुराहरू तपाईँहरूकै मुखबाट आउनु पऱ्यो कि, हामी रिसाउँछ, हामी उ गर्छ भनेर हुन्छ र? हामी के 5जना छौँ वडा समितिमा, 5जनाले हारेको बनाउने हो र? अहिले तपाईँहरूको साथ सहयोगले धेरै काम भइरहेछ अहिले होइन। खेलकुद मैदानदेखि लिएर मठ मन्दिर धनगणेश बनिरहेको छ, सबै ठाउँमा मालीगाउँमा त्यो चाहिँ झन्डै झन्डै सक्न लाग्यो, इत्यादि गरिरहेको छौँ क्या हामी। यो काम गरिरहँदाखेरि त्यो काम विकास गर्ने काम आफ्नो ठाउँमा छँदैछ, तर टोलवासीका दिदीबहिनीहरू दाजुभाइहरूलाई पनि केही काममा भुलाउनुपर्छ। तर काम गर्दाखेरि ठोस काम गर्ने, हामी ढिलै पनि ठोस काम गर्ने, त्योबाट आर्थिक लाभ पनि होस्, टोलका दिदीबहिनीहरू दाजुभाइहरूलाई पनि केही आर्थिक लाभ होस् भन्ने हिसाबले हामी काम गर्छौँ। जस्तै कि अहिले हिजो भर्खर माटोको भाँडाको कार्यक्रम सक्यौँ हामीले, 3 चरणको माटोको भाँडा बनाउनु होइन, त्यसलाई कन्टिन्यू दिनु खोजिरहेको छौँ हामीले। कसै नगरेको काम हो त्यो, किन भन्दाखेरि पहिला पहिला त हामी प्रजापतिहरूले नै त्यो भाँडा बनाउँथ्यो कि हाँडीगाउँमा पहिला होइन। हाम्रो टुरालेबीको जात्रामा हामी भाटे जात्रा भन्छौँ अहिले होइन, त्यो जात्रामा त्यो भाँडामा भाटको देउता बनाएर हामी टुरादेवी लान्छौँ। अहिले त्यो भाँडा कहाँबाट ल्याउँछौँ भन्दाखेरि हामी बाहिरबाट किनेर ल्याउँछौँ। अब हामी त्यो भाँडा आफै बनाएर त्यो लगायत अरू अरू पनि भाँडाहरू बनाएर चाहिँ बजार व्यवस्थापन गर्ने कुरामा छ अहिले। किन भन्दाखेरि प्लास्टिकको कपहरू धेरै चलिरहेको छ, युज भइरहेछन्। अब प्लास्टिकको भाँडा र माटोको भाँडा कति फरक छ, आकाशमा फरक छ। यसलाई चाहिँ अझ व्यवस्थित गर्नलाई हामीले हिजो भर्खर कुरा गरिरहेको छौँ क्या। अब यही कार्यक्रम गरिरहँदाखेरि मैले के सोचेको थिएँ भने सबै टोलबाट हामीले चाहिँ पाँच पाँच पाँचजना लिने होइन, पाँच पाँचजना लियो भने 40-50जना हुन्छ होइन। 40-50जना फेरि एक चरणको सघाउने, फेरि कन्टिन्यू गरेर राम्रो भयो भने कन्टिन्यू गर्ने भने। अब तपाईँहरू कुरा सुन्दा त यसलाई त कन्टिन्यू गर्नै पर्छ मैले होइन, कन्टिन्यू गर्नै पर्छ यो होइन। अहिले मात्र होइन, मैले भने हामी गइसकेपछि 2 वर्षपछि अरू जनप्रतिनिधिका लेडिजहरू आउँदाखेरि पनि यसलाई कन्टिन्यू
अतिथिज्यू, मेरा अग्रज वडा अध्यक्षज्यू, यस कार्यक्रमका अतिथि विजय प्रकाश कर्मचारीज्यू, वडाको सचिव श्री विमल ग्यावलीज्यू र हाम्रो
अहिले उठाउँछु म यहाँ कार्यक्रम गरेर
प्रशिक्षक श्री डोमलाल गिरीज्यू, सबै र हाम्रो सबै यहाँ उपस्थित सबैजनालाई मेरो तर्फबाट नमस्कार।
यहाँ वडाको होइन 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 यहाँ लेख्दैछु नि है,
सर्वप्रथम त म सबैजनालाई हाम्रो वडाको यस कार्यक्रमलाई स्वीकार गरेर यस प्रशिक्षणमा भाग लिन आउनुभएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र साथसाथै यो स्पेस दिएर हामीलाई यहाँ प्रशिक्षण गर्ने ठाउँ दिनुभएकोमा हाम्रो त्रिशक्ति क्लबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले कार्यक्रममा है।
7 दिनको कार्यक्रममा मभन्दा बढी तपाईँहरू सहभागी भएर मैले भन्दा धेरै नै उल्टै मलाई बुझाउन सक्ने भइसक्नु भएको छ र यसमा मैले थप कुरा केही धेरै नै विस्तृत रूपमा राख्नुपर्ने जरुरत पनि छैन जस्तो पनि मलाई महसुस भइरहेको छ। यस कार्यक्रम हामीले चाहिँ अघि हाम्रो प्रशिक्षकज्यूले पनि भन्नुभयो, हाम्रो पहिलाको आर्थिक वर्षमा नै हामीले उहाँलाई भेटेर वडामा एकचोटि भेट्दैखेरि यो कार्यक्रम हाम्रो सहर शून्य फोहोर भान्सा नै औषधालय, यसको यो क्याम्पेनको उसले नै शीर्षकले नै हामीले ओहो यो त हामीलाई एकदमै चाहिने कार्यक्रम हो, वडा नम्बर 5 त हामीले यसै पनि फोहोर व्यवस्थापनमा ध्यान आकर्षण गरिरहेको बेला यस्तो कार्यक्रम त हाम्रो वडा नम्बर 5 लाई चाहिन्छ र उहाँको कुरा सुनिसकेपछि ओहो यो त हाम्रो जीवनको लागि उपयोगी कुरा रहेछ भन्ने कुरामा एकदमै पोजिटिभ भएर हाम्रो अध्यक्षज्यू साथसाथै हाम्रो वडा समितिले नै यो कार्यक्रम त छिटोभन्दा छिटो गर्नुपर्छ भनेर हाम्रो बजेटमै शीर्षकमै यो हाम्रो सहर शून्य फोहोर भान्सा नै औषधालय भनेर शीर्षकमै बजेट छुट्याएर हामीले यो कार्यक्रम गर्न खोजेका थियौँ। र बिचमा उहाँले अघि भन्नुभएको जस्तै मङ्सिरबाट नै यो कार्यक्रम गर्न खोज्दा खोज्दै पनि हाम्रो एक महिनापछि अर्को महिना, अर्को महिनापछि अर्को महिना केही प्राविधिक कारणले गरेर पनि अगाडि गइरहेको थियो र बिचमा हाम्रो यो फागुन चैत पछि चाहिँ यहाँको जात्रा हुने अनि त्यसपछि हाम्रो फेरि जनप्रतिनिधिको व्यस्तताले र हाम्रो भ्रमण अध्ययनको कारणले पनि यो कार्यक्रम पछि पछि जाँदा जाँदै अहिले चाहिँ हाम्रो यो वैशाखमा राम्ररी नै सम्पन्न भयो जस्तो मलाई लाग्छ। र यो हाम्रो सहर शून्य फोहोर हाम्रो नेपाल मलाई पहिल्यैदेखि सुन्नमा आएको र देखिरहेको पनि प्रकृति र संस्कृति दुइटैमा एकदमै धनी, हामी एकदमै सम्पन्न देश पनि भएको भएर हामीले प्रकृतिमा फलेको चिजहरूलाई हाम्रो संस्कृति र भान्सालाई नै हामीले प्राकृतिक बनाउन सक्यौँ भने मलाई लाग्छ हाम्रो स्वास्थ्य र हाम्रो शारीरिक रूपमा पनि हामी अगाडि, मानसिक रूपमा पनि अगाडि बढ्न पनि सक्छौँ जस्तो मलाई महसुस भएको छ। र साथसाथै यो कार्यक्रम गरिराख्दाखेरि सबैजनाले यसलाई पोजिटिभ रूपमा लिएर यसलाई अध्ययन मात्र नगरेर प्र्याक्टिकल रूपमा यहीँनिर पकाएर हामीलाई पनि खान दिनुभयो। यो 7 दिनको प्रशिक्षणमा म सधैँ आउन नपाए पनि 2-3 दिन यहाँ आएर यहाँको फुडहरू टेस्ट गर्दाखेरि म आफै पनि अचम्म लाग्यो। त्यहाँ हामीले त कहिले सिकेकै थिएनौँ, मैले त बच्चादेखि नै कहिले देखेको पनि थिइनँ कि तेलै नहालिकन पनि तरकारी पाक्दो रहेछ। अनि त्यसपछि बाटोको सबै झारपात उहाँले भन्नुभयो, त्यसको नाम पनि मैले बिर्सेँ, के थियो त्यो, घोडा ताप्रे भिङ्ग्रीराज, हजुर हो।
भिरिङ्गिराज।
त्यसबाट पनि हाम्रो अब त्यो त झारपात भनेर हामीले यत्तिकै त्यो भुइँमा देखिरहेको मात्र थियौँ नि त, त्यसबाट पनि त्यस्तो मिठो चटनी बन्दो रहेछ। अनि त्यसपछि हामीले कति धेरै हाम्रो नेपालकै उत्पादन भएको हाम्रो कोदो आटाहरू त्यस्तो चिजले कति मिठो हलुवा पनि बन्दो रहेछ, ढेँडो पनि बन्दो रहेछ होइन। अब त्यसमा पनि घिउ नै नहाली, के अरे तेलै नहालिकन बन्दो रहेछ भनेपछि यो त हाम्रो स्वास्थ्यको लागि निकै नै राम्रो छ जस्तो पनि मलाई महसुस भयो। र हाम्रो देशमा धेरै नै जडीबुटीहरू पनि छ, जसको कारणले गर्दाखेरि हाम्रो औषधि त हामीले खास जडीबुटीबाटै उत्पादन गर्न सक्नुपर्ने हो। यो मेडिकलहरूको फिल्ड आउनुभन्दा अगाडि त मलाई लाग्छ हाम्रो पुर्खाहरूले त सबै त्यो बेसारहरूदेखि लिएर यहाँ उम्रेको जडीबुटीबाट नै सबै औषधि पहिल्यैदेखि गरिरहनु भएको थियो। अहिले पो हामीले धेरै हस्पिटलहरू धाएर मेडिसिन खाएर नै ठिक हुन्छ भन्ने हाम्रो मानसिकता भएकोले चाहिँ हामीले धेरै नै हस्पिटललाई प्रायोरिटाइज गरेर हाम्रो संस्कृतिहरू बिर्सिँदै गएको पनि हो। र हामीले धेरै हाम्रो धेरै जस्तो त हाम्रो मानसिकतामा नै मलाई लाग्छ धेरै चेन्ज भएर पनि हाम्रो नेपालको संस्कृति र प्रकृतिको नाश हुनु हामी आफ्नै कारणले हो जस्तो पनि मलाई आज महसुस भएको छ।
के
किनभनेदेखि हाम्रो पुर्खाले नै यो कोदोहरू, फापरहरू त हाम्रो पुर्खादेखि नै चलिआएको थियो, कुनै हाम्रो लागि यो नयाँ कुरा त होइन नि त, हामीले त पहिल्यैबाट प्र्याक्टिसमा लिएर आइरहेका थियौँ।
हुन्छ नमिल्ने कहाँसम्म देखाउनु भित्र छिर्ने गाडी छैन होइन, वार पार गरेर अहिले कति हो?
तर बिचमा हामीले हाम्रो मानसिकताले के भने हामी पिज्जा खाएर चाहिँ हामी अलिकति राम्रो हुन्छौँ, हामीले मोमो खायौँ भनेदेखि आधुनिक हुन्छौँ भन्ने कुरा जस्तो हामीले आफैले नै आफ्नो माइन्डसेटलाई ब्यालेन्स गर्न नसकेरै आज हामीले यो रोगको सबै भार पनि हामीले आज आफूले नै निम्ताइरहेका छौँ जस्तो पनि मलाई महसुस भएको छ। र साथसाथै अहिले फाइनली बिचमा हामीले यो
कहाँ हो?
मोमो पिज्जा खानको ट्रेन्ड सँगसँगै हामीले अहिले चाहिँ स्वास्थ्यलाई अलिकति धेरै रोग निम्ताइसकेपछि हामी अहिले संस्कृतितर्फ फेरि फर्किरहेको छौँ जस्तो पनि मलाई महसुस भयो।
ल म यहाँ मिटिङमा छु, प्रमुख छैन। ल म एकछिन मिटिङमा छु, तर कार्यक्रम सकिएन है।
कसैलाई रोग लागिसकेपछि अनि ए होइन कोदो खानु रहेछ, फाइबर त तरकारीहरूमा हुँदो रहेछ, यो पिज्जा बर्गर भनेर त कार्बोहाइड्रेट्स र नचाहिने चिजहरू रहेछ, मैदामा बढी
मालवाल
मैदाको चिजहरू बढी नखानुपर्ने रहेछ, त्यसमा फाइबर मिक्स गरेपछि मात्र अनि प्रोटिनहरू बढी खानुपर्ने रहेछ भनेर अनुसन्धान गर्दै आउँदाखेरि त फेरि हामी पुर्खा युगमै फर्किन्छौँ कि जस्तो पनि मलाई महसुस भएको छ। यो तालिमपछि त झन् मैले अहिले उहाँ हाम्रो रोमलाल सरले दिएको तालिममा म बसिराख्दाखेरि त अब त प्रमाणितै भयो कि हाम्रो पुर्खाले गरेको र खाएको चिज चाहिँ साँच्चीकै राम्रो रहेछ र हाम्रो आधुनिकरणको नाममा हामीले खाएको चिजहरू चाहिँ नराम्रो रहेछ भन्ने कुरा पनि पुष्टि भएको छ। र मलाई लाग्छ यो 7 दिनको तालिममा तपाईँहरूले पनि त्यो महसुस गर्नुभएको छ र आगामी दिनहरूमा तपाईँले यसलाई रियलाइज गरेर आफू मात्र स्वस्थ नभएर अरूलाई पनि सिकाउँदै जानुहुनेछ। वडाको तर्फबाट यो त कार्यक्रम हामीले सञ्चालन मात्र गरेको हौँ, तर तपाईँहरूको साथले गरेर चाहिँ हामीले यो कार्य राम्ररी अगाडि बढाउन सक्यौँ र अहिले हामी यति 25-30 जना छौँ।
कहाँ हो त्यो?
आगामी दिनमा हामीले चाहिँ यसलाई 200, 300 र भोलि त हामी हाम्रो भोट यहाँ वडा नम्बर 5 को 18,000 जना जनसङ्ख्यामा यसलाई अगाडि बढाउन सक्छौँ र घरलाई हामीले घरलाई भान्सालाई नै औषधालय र भान्सेलाई नै वैद्य बनाउँछौँ भन्ने आशा लिँदै र यहाँहरू सामु यस अब गठन हुन लागेको हाम्रो सहकारी जसले चाहिँ हाम्रो सबै सिपलाई चाहिँ राखेर सामानलाई राखेर हामी सबैजनालाई प्रमोट गरेर अगाडि बढेर सोसलाइज गरेर सबैजना सामाजिक भएर अगाडि बढ्छौँ र यसमा वडाको 100% साथ हुनेछ र यसरी नै हामी आगामी दिनमा अगाडि बढ्दै जाउँ।
इन्जिनियर ल्याएर त्यहाँ देखाउ त इन्जिनियर सर त्यो घर के के गरेर अहिले देखाउ, स्कुल देखाउनुपर्छ। हुँदैन अहिले नै गर, माथि छ, माथि प्रोसेस छ।
हजुरहरूको साथ र हाम्रो वडा नम्बर 5 को सहमत सधैँ हुनेछ भन्दै यहाँहरू सामु बिदा हुन चाहन्छु। धन्यवाद।
यो निलम लम्साल हुनुहुन्छ, सिद्धान्त नेपाल। अब तपाईँको फेरि
यो प्रमाणपत्र होइन, सिक्नेलाई मात्र
हरिकला केसीज्यू, सङ्गीता श्रेष्ठज्यू, सुनिता श्रेष्ठज्यू,